अस्ट्रेलियाबाट फर्किसकेपछि तपाईँ धेरै कन्ट्रोभर्सीमा आउनुभयो होइन?
हजुर।
ओके, त्यो कुरा अहिले त्यसको मोड अर्कै लिइसक्यो। त्यसो त त्यो टपिक जोडेर अहिले तपाईँसँग जोड्नु रिलेट छैन, तैपनि मलाई सोध्न मन लाग्यो, मैले भनिहालेँ दर्शकहरूले त्यो कुरा चाहिँ खोज्न मन लाग्यो होला। अस्ट्रेलियामा जब तपाईँसँग एलिनासँग अथवा विष्णु सापकोटासँग जोडिँदै गर्दाखेरि यो कन्ट्रोभर्सी मात्रै थियो, एउटा टपिकसँग जोडेर तपाईँलाई नभएको कुरा गरियो होइन, कुनै रियालिटी थिएन। अस्ट्रेलियामा विष्णु सापकोटासँग त्यस्तो कुनै केही कुरा भएको थियो जुन उहाँहरूको रिलेसनको कुरा,
उहाँहरूको
एलिना र उहाँहरूको पर्सनल कुराहरू चाहिँ तपाईँसँग
यस्तो मैले विष्णुलाई भेटेको भनेको हुन त मैले अब त्यो कुरा नगरौँ भन्न पनि म सकिन्छ होइन, तर मैले उसलाई विष्णुलाई भेटेको भने चाहिँ के भन्छ नि एउटा त्यो कामको हिसाबले भेटेको हो।
नगरौँ तैपनि
जस्तो उहाँहरूको आफ्नै कम्पनीहरू छ, आफ्नै बिजनेसहरू छ, आफ्नै ऊहरू छ। अनि मलाई थाहा थिएन कि यो कुराहरू यतिसम्म ठुलो हुन्छ भन्ने त मलाई लागेकै थिएन, किनकि जस्तो एउटा सिम्पल टिकटक मात्रै बनाएको थियो त्यस्तो।
हो नि,
अब मलाई यो अब I think त्यो अब त्यति बेला उहाँहरूको त्यो के के चलिरहेको थियो त्यो हिसाबले पनि हुनसक्छ होइन। तर अब त्यो के भन्नु हो म त्यसमा चाहिँ मैले बोल्नुहुन्न जस्तो लाग्छ। अब के बोल्नु, त्यस्तो केही पनि भएको थिएन।
के कुराहरू भएको थियो कि थिएन भन्न खोजेँ मैले, भएको थिएन,
अब त्यो किनकि अब त्यो पर्सनल लाइफको बारेमा कसैसँग त्यो कुरा हुनलाई त एकदम नजिकको साथी हुनुपर्छ नि त, त्यो एकदम कि त बेस्ट फ्रेन्ड नै हुनु पऱ्यो कि त गर्लफ्रेन्ड बोयफ्रेन्ड नै हुनु पऱ्यो।
हुनु पऱ्यो
ल तेरो के थियो योसँग ल भन भन्नलाई त त्यो म डाइरेक्ट सोध्न पाएँ नि त। अब म तपाईँलाई तपाईँको रिलेसन के हो उसँग भनेर त सोध्न सक्दैन नि त। अब त्यस्तै हो, मैले के सोध्न पनि सोध्दैन र उसले मलाई के भन्ने पनि होइन।
पक्कै पनि,
अब किन भन्नु, ऊ मेरो अब एकदमै नजिकको मान्छे भयो त मलाई भन्ने। अब त्यो एउटा कामको लागि भेटेको मान्छेले त आफ्नो पर्सनल लाइफको कुरा त गर्दै गर्दैन नि।
त्यही त पक्कै पनि। अब त्यो एउटा टिकटकले गर्दा कस्तो धेरै कन्ट्रोभर्सी आयो जुन चाहना कसैको पनि थिएन।
त्यो कन्ट्रोभर्सी चाहिँ लाइफमा बिर्सिन नसकिने चाहिँ हो अरू कन्ट्रोभर्सी भन्दा पनि, किनकि त्यो चाहिँ मैले सोच्दै नसोचेको कन्ट्रोभर्सी पनि हो।
ए ओके, हो हो, त्यो चाहिँ नसोचेको कन्ट्रोभर्सी थियो।
तर मैले अब त्यसमा मेरो कुनै पनि गल्ती नभएको कन्ट्रोभर्सी पनि हो कि मैले त्यो अब त्यो त्यस्तो हुन्छ भनेर त्यो भिडियोहरू बनाएको त्यो चाहिँ अटोमेटिकली आएको कन्ट्रोभर्सी चाहिँ हो।
त्यही त, जस्तो अब त्यही त, अब एउटा टिकटक बनाइएको थियो, साथीत्वको हिसाबले भेट भयो, टिकटक बनाइयो, त्यो टिकटक पोस्ट भयो, यता उहाँहरूसँग त्यति धेरै राम्रोसँग केही थियो होला, बोलचाल कमै थियो होला अथवा बोलचाल थियो होला, दर्शकहरूले के बुझ्नुभयो भने मिस पवि र विष्णु सापकोटा जोडिनु भयो भन्ने बुझ्यो। अनि त्यसको केही समय पछाडि उहाँहरूले विवाह गर्नुभयो, त्यो कुरा सामने भयो, पछि आपसमा केही कुरा मिलेन अनि डिभोर्स भयो, त्यसपछि फेरि तपाईँलाई जोडियो क्या मिस पबीले गर्दा डिभोर्स भयो। यस्ता टपिकहरू जोडिँदै गर्दाखेरि एउटै टपिकमा बारम्बार यी कुराहरू आउँदै गर्दाखेरि मिस पबीलाई चाहिँ के भएको थियो जब डिभोर्स भयो?
मलाई चाहिँ यस्तो यस्तो लागेको थियो होइन। अब जस्तो माया हुन्छ, ब्रेकअप हुन्छ, त्यो त भइरहन्छ, सबको हुन्छ क्या ब्रेकअप। अनि अहिलेको समयमा चाहिँ मान्छेको कुरा मिल्दैन, अनि के अरे डिभोर्स हुनु पनि अहिले त त्यो उनै भइसक्यो मान्छेको। अब जस्तो तपाईँसँग मेरो कुरा मिल्दैन, म कहिलेसम्म रिलेसनसिपमा बस्छु, कुरा मिल्दैन त मिल्दैन, आफ्नो आफ्नो लाइफ आफ्नो तरिकाले जिउनु भन्छु म चाहिँ होइन। म चाहिँ त्यसमा चाहिँ म जहिले पनि केटीलाई सपोर्ट गर्छु, म केटालाई सपोर्ट गर्दैन। जसलाई पनि होस्, जसको पनि दुईजनाको कुरा मिल्दैन भनेपछि दुईजनाले छुट्टिने हो कि, त्यसमा अरू मान्छेको चाहिँ कुनै हात पनि हुँदैन, केही पनि हुँदैन। तपाईँहरूले आफ्नो रिलेसनसिप बचाइराख्नु छ भनेपछि तपाईँ आफूले बचाइरहनुहुन्छ, तपाईँले छोड्न मन छ भने तपाईँले छोड्नुहुन्छ। त्यसमा चाहिँ अरू मान्छेले आएर ल तपाईँ डिभोर्स गर्नु भने तपाईँ डिभोर्स गर्नुहुन्छ गर्नुहुन्न, ल तपाईँ बिहे गर्नु भनेर मलाई मेरो घरको मान्छेले कति बिहे गर्नु बिहे गर्नु भन्दा म बिहे गर्छु त उनीहरूले भनेर बिहे गर्ने होइन नि त। मलाई जब मलाई आफ्नो कुराहरू पर्फेक्ट लाग्छ त्यसपछि मैले बल्ल गएर बिहे गर्ने हो। अब डिभोर्सको कुरा पनि त्यस्तै हो कि जब तपाईँलाई अब यो मान्छेसँग मेरो चल्दैन, यो मान्छेसँग फेरि यो मान्छेसँग म बस्न सक्दैन भनेपछि त पो दुईजनाको सहमतिमा डिभोर्स हुने, त्यो एकजनाले मात्र म डिभोर्स गर्छु भनेर हुँदैन नि त, त्यसमा दुईजनाको सहमति हुन्छ। अब त्यो अरूको डिभोर्सको बारेमा चाहिँ त्यो म नबोलौँ, तर जब आफूलाई पर्छ तब थाहा हुन्छ भन्छन् हरेक कुराहरू। कहिले पनि लाइफमा ए उसले अरूले भन्दाखेरि त सिम्पलै लाग्छ कि अरूले गर्दाखेरि त अँ के हो र यसले नाटक गरे होला जस्तो लाग्छ, तर पर्सनल त त्यो मान्छेले भोगेको हुन्छ, उसको लाइफमा त्यो मान्छेले मात्र भोगेको जस्तो लाग्छ कि जसलाई त्यो मान्छे जसलाई पर्छ नि त्यसलाई जब पर्छ नि त्यति बेला मात्रै थाहा हुन्छ होइन। अब त्यसमा अरूको त्यो डिभोर्समा कसको गल्ती हो कसको के हो, तर मेरो चाहिँ त्यसमा कुनै पनि फल्ट थिएन, केही पनि फल्ट छैन होइन। तर अब त्यसमा कसको गल्ती हो कसको के हो त्यो हामीले देख्दैनौँ कि, तर भित्र उनीहरूको के पो थियो के पो हुन्छ कसरी थाहा हुन्छ।
हो नि,
त्यो एउटै बेडमा सुत्ने, रात दिन सुत्ने, के भन्छ नि त्यो दुइटा हस्बेन्ड वाइफकोमा त्यो कुरा मिल्दैन भनेपछि थर्ड पर्सनलाई कसरी थाहा हुन्छ कि अँ यिनीहरूको यस्तो थियो भनेर त भन्नै सक्दैन नि त। सो त्यही भएर त्यो उनीहरूको कुरा हो, उनीहरूको लाइफको कुरा हो। आफ्नो लाइफमा जे लाग्छ जस्तो लाग्छ आफ्नो लाइफ खुसीसँग बाँच्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि। यो बिचमा विष्णु सरसँग के कुरा भएको छ अथवा
नाइँ, मेरो त कुनै पनि कुरा भएको छैन, किन कुरा हुनु मेरो चाहिँ।
होइन, त्यस्तो दर्शकहरूलाई लाग्न सक्छ, यो दर्शकहरूको कौतूहल त अब सायद यो अन्तर्वार्ताबाट मेटियो होला यी कुराहरू।
किनभने बारम्बार तपाईँ आफ्नै पोस्टमा पनि विभिन्न कुराहरू एलिनासँगको अथवा विष्णुसँगको पोस्टहरू आउँछ, देखिन्छ होइन।
मेरो कमेन्टहरू धेरै नै आइरहन्थ्यो, आइरहन्छ,
तर अब उपरान्त चाहिँ यो अन्तर्वार्ता हेरिसकेपछि दर्शकहरूलाई त्यो कौतूहलता मेटिन्छ। सफलताको दौरानमा असफल पनि भइयो होला होइन, सँगसँगै कन्ट्रोभर्सी पनि हुनुभयो क्या।
धेरैचोटि भइन्छ नि।
तपाईँले सानो सानो कुराले, माइनर माइनर कुरा जुन कुरा आउनुपर्ने थिएन अथवा सोचेकै थिएन लाइफमा, त्योसँग रिलेट नै थिएन, ती कुराहरू पनि कन्ट्रोभर्सी आयो। यो कन्ट्रोभर्सी, विवाद, वाद विवादले चाहिँ कतिको असर गर्छ?
को रूपमा लिइन्छ, किनकि एउटा आर्टिस्टले काम गर्दै गर्दाखेरि चाहिँ के सोच्छ भनेपछि मलाई कन्ट्रोभर्सी नआओस्, मेरो लाइफमा नराम्रो कुरा नआओस्, यो कुराले चाहिँ मलाई अब मेरो करियरलाई ह्याम्पर पार्छ। किनकि सबै मान्छेले सबै कुरा बुझ्दैन नि त। मैले बुझाउँदै जाँदाखेरि सबै कुराहरू मैले होइन भन्दा पनि विश्वास गर्नुहुन्न होइन। अब त्यो कन्ट्रोभर्सीलाई चाहिँ अब के हिसाबले लिनु भन्छु कि मलाई, म आफै कन्फ्युज छु कि अहिलेसम्म पनि। अब यो किन आउँछ भन्ने नै थाहा हुँदैन, कहिलेकाहीँ नसोचेको कुरा पनि आउँछ कि कहिले सोचेकै हुँदैन होइन। अब राम्रो चलिरहेछ, मैले त कस्तो राम्रो बोलेँ आज मिडियामा भनेर घर आइन्छ होइन, त्यो भरे त्यो हेर्दाखेरि चाहिँ त्यो कन्ट्रोभर्सी भएर आइदिन्छ क्या। अब त्यो आफूलाई चाहिँ राम्रो बोले जस्तो लाग्ने रहेछ, तर अब दर्शकसम्म पुग्दाखेरि चाहिँ त्यो नराम्रो पनि हुने रहेछ। अब त्यो कुराहरूले चाहिँ अब म उहाँहरूलाई सबैलाई सरी भन्न चाहन्छु, किनकि कहिलेकाहीँ अब त्यो राम्रो गर्दा गर्दै पनि नराम्रो भइदिन्छ। अब तपाईँहरूले राम्रो नराम्रो सबै छानिदिनुहुन्छ। अब कहिलेकाहीँ चित्त पनि दुख्छ, मैले त राम्रो गरेको थिएँ किन नराम्रो भयो पनि हुन्छ होइन। अब त्यो सबै हुन त त्यो कुरा नआयो भने म सफल पनि हुँदैन जस्तो लाग्छ, किनकि कहिलेकाहीँ राम्रो कुरा हुनुको लागि सुरुमा नराम्रो पनि हुनुपर्छ भनाइ नै छ नि, हाम्रो एउटा त्यो उखानै छ, के अरे जब तपाईँको लाइफमा नराम्रो हुन्छ त्यसपछि राम्रो पनि हुन्छ भन्छन् होइन। I think त्यही नै होला जस्तो लाग्छ मलाई।
पक्कै पनि। अब यो कन्ट्रोभर्सी आउँदै गर्दाखेरि अथवा असफल भएको क्षण भनौँ न, कन्ट्रोभर्सी भनेको नि ला चुकेँ, असफल भएँ क्या भन्ने लाग्छ पक्कै पनि मनमा एउटा आर्टिस्टलाई होइन, एउटा सङ्घर्ष गरिरहेको सङ्घर्षरत आर्टिस्टलाई।
लाग्छ
यो गर्दाखेरि कहिलेकाहीँ कोठामा बसेर अथवा भनौँ रुममा बसेर कहिलेकाहीँ एक्लै भावुक हुनु परेको अथवा अलिक नमजा आएको क्षण पनि छ।
छ, धेरैचोटि भइन्छ नि त भावुक त। अब कस्तो कि जुन कुराले म हेर्छु होइन, त्यो कुराले मेरो फ्यामिलीले त हेर्नुहुन्न नि त। अब जुन टाइपले मैले काम गरिरहेको छु, अब मेरो फ्यामिलीले त थाहा हुँदैन नि त। मेरो छोरीले यति अब रातिसम्म सुटिङ हुन्छ, कहिलेकाहीँ अब 3-4 दिनको लागि घरमा रुमभन्दा बाहिर जानुपर्ने हुन्छ। अब त्यो सबै कुराहरू चाहिँ सबै कुराहरू मिडियामा पनि आउँदैन। मिडियामा त त्यो सबै काम भइसकेपछि ठिकठाक पारेर मात्रै मिडियामा आउने कुरा हो नि त, त्यो पछिको सङ्घर्ष त अगाडि आउँदैन। त्यही भएर कहिलेकाहीँ के लाग्छ भने मैले यति दुःख गरेर मैले यो काम गरेको थिएँ, कस्तो नराम्रो भइदियो, कति धेरै कुरा सुन्नु पर्यो यसबाट भन्ने लाग्छ। त्यो लागेर के गर्नु, अनि त्यसपछि होइन केही समयपछि राम्रो पनि हुन्छ जस्तो लाग्छ, अनि त्यो लागिरहन्छ त्यस्तै नै जहिले पनि
तर एउटा पब्लिक फिगर भएपछि सानो सानो कुराहरू जोडिरहन्छ, त्यो नबुझ्दाखेरि पनि जोडिन्छ, बुझेर पनि जोडिन्छ, कसैले जोड्न मन लागेर पनि जोडिन्छ।
जोडिरहन्छ।
अब तपाईँ त्यो जोडिने भन्ने कुरा, जोडिने छोडिने भन्ने गर्दाखेरि एउटा कुरा तपाईँमा धेरै आउँछ क्या, तपाईँसँग धेरैको नाम जोडिन्छ क्या। इभन मोडलिङ क्षेत्रमा नि जोडिएकै हुन्छन्, कतै गइयो भने पनि जोडिन्छ। अहिले त पछिल्लो समयमा कमेडी दरबार हुनुहुन्छ, कमेडी दरबारमा पनि प्रायः जसो मान्छेको नामसँग जोडिन्छ क्या। तपाईँ एउटा राम्रो कला, एउटा राम्रो जम्यो भने नाम जोडिहाल्छ, ए साँच्चीकै जोडी भएर पो हो कि क्या भन्ने हुन्छ।
जोडिन्छ है।
पछिल्लो समयमा चाहिँ म्याकुरीसँग अलिक बढी जोडिएको छ होइन, पवन भट्टराईसँग। सो यसलाई चाहिँ कसरी लिनुहुन्छ?
यसलाई चाहिँ हामी चाहिँ त्यो जोडिने छोडिने कुरामा चाहिँ म के भन्न चाहन्छु होइन, त्यो अब जति त्यो भने नि मिडियामा देखिने कुराहरू पर्सनल लाइफमा कहिले पनि हुँदैन कि, जो पर्सनल लाइफमा हुन्छ त्यो मिडियामा देखिँदैन। म चाहिँ त्यही नै भन्न चाहन्छु। म्याकुरी होस्, हिमेश होस्, अनि सुन्दर होस्, जोसुकै पनि होस्, यहाँ उत्सव दाई हुनुहुन्छ, जो पनि हुनुहुन्छ होइन, उहाँसँग चाहिँ टिमसँगको रिलेसन हो कि मेरो चाहिँ जहिले पनि, मेरो होस् या अरूको पनि सबैको, उहाँको पनि मसँग टिमसँगैको रिलेसन हो, किनकि त्यहीँ गएर हाम्रो भेट भएको हो, त्यहीँ भएर भेट भएर हामीले सँगै काम गरेको, एउटा मौका पाएको हो हामीले यति धेरै आर्टिस्ट एउटै ठाउँमा काम गर्न पाउने, त्यो पनि अलग अलग क्षेत्रको अलग अलग जनराको, कोही कुनै कमेडीमा हुनुहुन्थ्यो भनेपछि कुनै सिरियलमा हुनुहुन्थ्यो, कोही मिडिया क्षेत्रमा हुनुहुन्थ्यो, सबै साथीहरूले कुनै मुभी क्षेत्रमा हुनुहुन्थ्यो होइन। त्यो सबै एउटा टिमलाई बनाएर हामीलाई काम दिनुभएको हो एउटा हाम्रो जस्तो श्रद्धा म्याम र अनि विक्की सरले होइन। त्यसलाई चाहिँ अब त्यो हामी चाहिँ कामको उसलाई चाहिँ एकदमै नजिकै छौँ। फेरि हामीले जस्तो काम गर्नुपर्छ, अब यो काम गर्नु यसरी गर्नुपर्छ भनेर त्यो कामको लागि चाहिँ हामी नजिक छौँ। तर यो पर्सनली फोन गर्ने, मेसेज गर्ने, भेट्नु पर्यो, यो गर्नु, त्यो चाहिँ हाम्रो हुँदैन फेरि कहिले पनि। त्यो चाहिँ जति त्यो सुटिङमा भेट हुन्छ त्यति नै भेट हुन्छ, त्यो पछि चाहिँ हाम्रो कहिले पनि भेटै हुँदैन क्या। जस्तो अब एक महिनापछि सुट छ भनेपछि एक महिनापछि भेट हुन्छ कि, त्यो दिनदिनै भेट हुने बोलिरहने भएपछि त मान्छेको रिलेसन हुने हो नि। त्यहाँ उहाँ चाहिँ हामीसँग कामसँगको रिलेसन हो कि, त्योभन्दा माथि कुनै पनि रिलेसन छैन।
तपाईँहरू जस्तो अब बिहाइन्ड the camera अथवा सेटभन्दा बाहिर यसो भेटेको बेलामा चाहिँ उहाँहरूसँग चाहिँ जस्तै यो टाइटलहरू जोडिँदाखेरि, यो टपिकहरू जोडेको कुरा जोडिँदाखेरि चाहिँ छुट्टै कुरा गर्नुहुन्छ, जस्तै अहिले भर्खर कुरै गर्दाखेरि म्याकुरीसँग छुट्टै बसेर चाहिँ हाम्रो यसरी नाम जोडिएको छ है भन्ने खालको कुरा हुन्छ कि हुँदैन?
नै हामी कहिले पनि कुरा गर्दैनौँ यो बारेमा चाहिँ, किनकि अब त्यो के कुरा गर्नु त्यसमा चाहिँ, त्यो म्याकुरीको आफ्नो लाइफ छ, मेरो आफ्नो लाइफ छ, अर्कोको अर्को लाइफ छ, सबैको आफ्नो आफ्नो लाइफ छ।
हुँदैन। ए ओके, हो नि।
मान्छे पर्सनल लाइफमा आफै बिजी भइरहेको हुन्छन्, अब ऊ आफ्नो ठाउँमा आफ्नो कामहरू गरिरहेको हुन्छ, म आफ्नो ठाउँमा आफ्नो कामहरू गरिरहेको हुन्छु, त्यो भेट नै हुँदैन। अब त्यो कुरा गर्ने टाइम त कहाँ हुन्छ।
अब यो भन्दै गर्दाखेरि चाहिँ तपाईँलाई सम्झना योग्य अथवा त्यस्तो सम्झिने कहिले नबिर्सिने खालको कुनै आफूमा परेको घटना, कन्ट्रोभर्सी नै कुरा गरौँ, कन्ट्रोभर्सी छ त्यस्तो एकदम बिर्सिनै नसक्ने, यसले चाहिँ मलाई अलिकति बढी नै ह्याम्पर गरेको थियो भन्ने?
कन्ट्रोभर्सी त सबैले ह्याम्परै पार्छ होइन, फाइदा त कसैले पनि गर्दैन सबैले, किनकि कहिलेकाहीँ कन्ट्रोभर्सीले आउँदाखेरि राम्रो काम आइरहेको बेला पनि त्यो काम छोड्नुपर्ने हुन्छ होइन, राम्रो काम आएर पनि मान्छेले काम दिँदैनन् होइन, त्यो कन्ट्रोभर्सी धेरै नै आएर त्यो कन्ट्रोभर्सीले गर्दाखेरि त्यो कुरा चाहिँ धेरै नै भोगिएको छ लाइफमा। अरू चाहिँ अब के, अब जसमा कन्ट्रोभर्सी नआओस् चाहिँ आफूलाई लाग्छ, तर आइरहन्छ, अब त्यसमा अब के भन्नु। अब
यो भन्दै गर्दाखेरि अब दर्शकहरूलाई पनि इच्छुक हुनसक्छ क्या, कहिलेकाहीँ यो क्वेसन चाहिँ सोध्नु पर्थ्यो मिस पविलाई भेटिसकेपछि भन्ने हुनसक्छ।
हजुर
यो हजुरको नाम सुन्ने बित्तिकै किन मेरो जिब्रो लटपट्यो होला है, यति धेरै चर्चित हुनुहुन्छ, डर लाग्यो क्या।
धेरै हेरेर होला कमेडी
ओके, आज विशेष दिनको दिन सम्झिनुपर्छ जुनीभरिलाई, जुन गीत हजुरको सार्वजनिक भइसकेको छ।
जुनीभरिलाई। हजुर
सुरुमा यसकै अलिकति कुरा गरौँ न, कस्तो गीत रह्यो अथवा दर्शकहरूले के भनेर हेर्ने यो गीतमा?
यो गीत चाहिँ एउटा लभ सङ हो होइन, एकदमै राम्रो। अब त्यो गीतको पनि अलग अलग जनरा हुन्छ नि त, लभ सङ, पप सङ, के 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 हुन्छ नि त। यो चाहिँ एउटा लभ सङ हो, एकदमै अब राम्रोसँग कामहरू सबै राम्रोसँग नै काम हुन्छ, नराम्रोसँग त कुनै पनि हुँदैन। यो पनि एकदमै राम्रोसँग हाम्रो काम भएको थियो, एकदमै राम्रो। नितिन दाइले एकदमै राम्रोसँग आफै डाइरेक्सन गरेर आफै खिच्नु भएको थियो, एकदमै राम्रो रह्यो। सुटिङको जर्नी पनि एकदमै राम्रो रह्यो र भिडियो पनि एकदमै राम्रो बनेको छ। त्यही हो, सबै दर्शकहरूले हेरिदिनु होला भन्न चाहन्छु, अरू त के नै भन्ने हो।
अब मिस पविलाई अगाडि मैले राखिसक्दाखेरि चाहिँ एउटा कुरा याद आयो क्या मलाई, जस्तो सोधिहाल्न मन लाग्यो।
के कुरा रे?
कुनै समय जस्तो एउटा टिकटकको भरमा अथवा भनौँ आफ्नै प्लेटफर्मबाट तपाईँ आफ्नो लभर्स, आफ्नो ठाउँ गाउँको भाषालाई प्रस्तुत गर्नुहुन्थ्यो, विश्वव्यापी रूपमा पुऱ्याउनुहुन्थ्यो भनौँ न होइन त्यो भाषालाई। आज तपाईँको अगाडि यति धेरै बुमहरू छन् अथवा क्यामेराहरू छन् क्या, त्यो कुरा सम्झिँदा र अहिले आएर सम्झिँदाखेरि त्यतिखेर एक्लै सेल्फी खिचेर क्यामेरा खिच्नुहुन्थ्यो अथवा भिडियो बनाउनुहुन्थ्यो भने आज तपाईँको भिडियो खिच्न यहाँ भनौँ न यति धेरै तर्छाड मछाड छ, यो सफलतालाई कसरी लिनुहुन्छ तपाईँले?
राम्रो तरिकाले लाइफमा सबै कुराहरू राम्रो पनि हुन्छ, राम्रोको लागि हुन्छ, नराम्रो पनि हुन्छ, राम्रोको लागि हुन्छ भन्छन्, किनकि सबै ठाउँमा पोजिटिभ नेगेटिभ छ। अब काम गर्दै जाँदाखेरि कहिलेकाहीँ नराम्रो पनि भइदिन्छ, नराम्रो काम पनि भइदिन्छ, कहिलेकाहीँ खतरा काम पनि भइदिन्छ आफूले काम गर्दै गर्दाखेरि। अब मान्छे, तर मैले चाहिँ कहिले पनि म यो गर्छु, मेरो अगाडि यस्तो हुन्छ भनेर चाहिँ मैले काम गरेको थिएन कि मलाई चाहिँ लकले एकदमै साथ दिएको हो। अनि त्यसपछि साथसाथै मेहनत पनि हुन्छ त्यसमा, लकको भरोसा पनि बस्नु हुँदैन, आफ्नो मेहनत पनि हुन्छ। त्यति बेला चाहिँ अब त्यो कहिलेकाहीँ चाहिँ अनएक्सपेक्टेड भन्ने हुन्छ नि, सबै कुराहरू अचानक भइदिन्छ नि त, त्यो चाहिँ मेरो लाइफमा भएको हो जस्तो लाग्छ कि मलाई।
पक्कै पनि सफलता यति छिटो पाउनुभयो कि त्यो सफलता पाउनुमा त सङ्घर्ष, दुःख कष्ट त छँदैछ नि, तर भनिन्छ नि, सुनिन्छ यति धेरै सङ्घर्ष गरेको थिएँ बल्ल आज सफल, त्यति राम्रोसँग नि पाइएको छैन भन्ने अरू अन्य व्यक्तिहरूको पनि सुनिन्छ। तपाईँको चाहिँ अलिक छिटो भएको सफलता चाहिँ?
छिटो भएको भन्ने चाहिँ हुँदैन, किनकि तर एउटा चाहिँ के हुँदो रहेछ भने कहिलेकाहीँ मिहिनेत गर्दै जाँदाखेरि एउटै कुरातिर फोकस गऱ्यो भने चाहिँ त्यो छिटो फोकस, त्यो फोकसमा चाहिँ छिटो सफलता मिल्ने रहेछ कि। अब मैले काम गर्दै गर्दाखेरि मैले इन्डस्ट्रीमा काम गरिरहेको छु, मैले अरू ठाउँमा, अब मैले अर्को ठाउँमा जान्छु भनेपछि म असफल पनि हुन सक्छु, किनकि सबै मान्छे सबै ठाउँमा सफल हुँदैन, तर एउटा ठाउँमा चाहिँ मान्छे सफल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ त्यो कुरामा।
अन्तिममा आफ्नो शुभचिन्तकहरूलाई केही भन्नु छ भने भनिदिनु होला
त्यही हो, हामीले चाहिँ आज मेन चाहिँ म्युजिक भिडियोको बारेमा कुरा गर्दै थियौँ, कुरा गर्दा गर्दै अब धेरै कुराहरू लाइफसँग जोडिसकेपछि धेरै कुराहरू आउँछ होइन। के भनौँ अब, त्यही हो, म्युजिक भिडियोलाई मन पराइदिनु होला। Thank you so much,
र मिस पविलाई पनि मन पराइदिनु होला भन्दै समय दिनुभयो, धेरै धेरै धन्यवाद।
thank you so much, thank you.